नमस्कार, सबैमा मेरो प्रेम प्रणाम। जय जय श्रीमन नारायण, राधेश्याम। समादरणीय भक्त सज्जन, फेरि पनि हजुरहरूको माझमा उपस्थित हुने दुस्साहस गरे। आशा छ हाम्रो कार्यक्रमहरूलाई तपाईहरुले मन पराइरहनु भएको छ, रुचाइरहनु भएको छ र आगामी दिनहरूमा पनि रुचाइदिनु हुनेछ, ताकि सत्य तथ्य र विशेष ज्योतिषसँग रिलेटिभ, वास्तुसँग रिलेटिभ या राजनीतिसँग सम्बन्धित विषयलाई ज्योतिषीय माध्यमबाट हामीले एउटा गति दिने वा चाहिँ भनौँ न एउटा सही बाटोबाट पहिल्याएर त्यसमा भइपरि आउने भविष्यमा हुन सक्ने अवस्था योगहरूको बारेमा हामी जानकारी दिन्छौँ। र आज मैले विशेष गरेर 12वटा राशिको केही साधारण जानकारी लिएर उपस्थित भएको छु। मेष राशिको जानकारीबाट सुरुवात गर्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र आफ्ना कोही नजिकका आफ्ना राशिका साथीहरू छन् भने यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। सर्वप्रथम मेष राशि। मेष राशिको स्वामी मङ्गल हो। मङ्गल आफैमा पनि सैनिक ग्रह। यो मेष राशिलाई हामी पुरुष जातिको मान्दछौँ। यो चर संज्ञक स्वभावको हुने गर्दछ भने यो अग्नि तत्त्वको ग्रहको रूपमा हामी चाहिँ राशिको रूपमा हामी मान्दछौँ। त्यसै गरेर यसको चारवटा चरणहरू हुने गर्दछन्। मेष राशिका व्यक्तिहरू विशेष गरेर अति दृढ हुन्छन्, अति सङ्कल्पशील हुन्छन्, अत्यन्तै कठोर हृदयका पनि हुन्छन् यिनीहरू, तर भनौँ न दया गर्ने ठाउँमा भने अत्यधिक दया पनि गर्ने किसिमको हुन्छन् यिनीहरू। विशेष गरेर अथवा यो राशिको स्वभाव रातो पहेँलो वर्णको यो राशि हुन्छ। यो राशि भनौँ न रक्तोष्ण प्रकृतिको हुने गर्दछ भनेदेखि उग्र शब्द रूपको यो हुने गर्दछ। विशेष गरेर मेष राशिका मान्छेहरू उच्च बोल्ने अथवा अलिक ठुलो बोल्ने, हैन, ठुलो स्वरले बोल्ने, उच्च स्वरले बोल्ने अथवा भनौँ आवाजमा एउटा दम हुन्छ, ताकत हुन्छ। यिनीहरूले बोलिसकेपछि मान्छे चाहिँ अलिकति हुन्छ नि हच्किन्छन् क्या यिनीहरू बिचमा आएर बोलेपछि। काहीँ झैझगडा हुँदैछ, काहीँ केही हुँदैछ नराम्रो र मेष राशिका मान्छे आएर बोले भने अब यिनीहरू अलिकति थोरै शान्त चाहिँ हुन्छन् नै हुन्छन् क्या, किनभने यिनीहरूको बोलीमा त्यो दम हुन्छ, त्यो पावर हुन्छ, यिनीहरूको बोलीमा भाइब्रेसन हुन्छ, त्यसले गर्दाखेरि। त्यसै गरेर यो एक पर्वतचारी राशिको रूपमा मानिन्छ मेष राशिलाई। दिनको समयमा अति बलवान हुन्छ। मेष राशिका जातकहरूले कुनै पनि व्यापार बिजनेस गर्नु छ भने दिनको समयमा गर्नु उत्तम हुन्छ। यो पूर्व दिशाको स्वामी हो, हैन। यदि मेष राशिका जातकहरू केही काम गर्न चाहनुहुन्छ भने पूर्व दिशातिर गएर गर्नु राम्रो हुन्छ। स्त्री प्रसङ्ग अलिकति कम गर्नेवाला हुन्छन् भने कम सन्तानवाला हुने गर्दछन्। त्यसै गरेर यो अलिकति कान्तिहीन हुन्छ। मेष राशिका जातकहरू अनुहारमा पिम्पलहरू आइरहने या अलिकति केही दाग धब्बाहरू हुन्छ नि, चाया पोतो टाइपको इत्यादिले दुःख दिने खालको अवस्था निर्माण गरिदिन्छ भने यो क्षत्रिय वर्णको हो। यसका सबै अङ्ग सम हुन्छन्, हैन, अथवा सम अङ्गको यो राशि मानिन्छ। मेष राशिका जातकहरू कल्पनशील हुन्छन्, तेजवान हुन्छन् अथवा यिनीहरू अत्यन्त कुनै पनि काममा डटेर लड्न मन पराउनेवाला हुन्छन्। कुनै पनि कामलाई थालेपछि त्यसको अन्तिम बिन्दुसम्म नपुगेसम्म सास नफेर्ने खालका यिनीहरू हुन्छन् भने मेष राशि अत्यन्तै शक्तिशाली राशिको रूपमा गनिन्छ। त्यसै गरेर लागौँ वृष राशि साथीहरू। वृष राशि, राशि स्वामी शुक्र, योलाई हामी स्त्री जातिको राशि मान्दछौँ, स्थिरताको संज्ञक मान्दछौँ। त्यसै पनि शुक्र भन्ने बित्तिकै सुख, भोगविलास, लग्जरियस लाइफ, हैन, यी सम्पूर्ण कुराको कारक मानिन्छ चाहिँ यो शुक्र ग्रह। त्यसै गरेर यो भूमि तत्त्वको मानिन्छ, शीतल स्वभावको हुन्छ, कान्ति रहित हुन्छ। तपाईँ वृष राशिको मान्छेको नजिकमा जानुहोस्, तपाईँ दुःखमा परेको हुनुहोस्, उनीहरूले केही न केही भनेर हँसाएर खुसी बनाएर अथवा तपाईँलाई मोटिभेट गरिहाल्छन् क्या। यिनीहरूमा त्यो क्षमता हुन्छ, त्यो ताकत हुन्छ वृष राशिमा। त्यसै गरेर यो दक्षिण दिशाको स्वामी मानिन्छ, देश विदेशमा भ्रमण गर्नेवाला, त्यसै पनि वृष राशि, त्यसै पनि शुक्र, लग्जरियस चिज मन पराउने, थोरै खाए पनि मिठो खानुपर्ने, चिटिक्क परेर पर्फ्युम लाएर घडीसडी टाइको टक्क अथवा भनौँ जे लगाउनुहुन्छ सफा सुग्घर चटक्क परेर हिँड्नुपर्ने अनि अलिकति बढी चुजी फुडी टाइपका हुने गर्दछन् वृष राशिका जातकहरू। त्यसै पनि हैन, यो वृष राशि त्यो स्वभावको हुन्छ। वात प्रकृतिको छ, रातमा बलवान हुन्छ, किनभने यो स्त्री जातिको हो, चन्द्रमा पनि यसमा प्रभावकारी बन्दछ। त्यो कारणले यदि वृष राशिको जातक केही काम गर्न चाहनुहुन्छ भने, व्यापार बिजनेस गर्न चाहनुहुन्छ भने रातको समयको बिजनेस अत्यन्तै शुभ हुन्छ। त्यसै गरेर यिनीहरू चाहिँ नि सेतो वर्णको चार पाउवाला हुने गर्दछन्, महाशब्दकारी, विषमोदयशील, हैन। त्यसै गरेर मध्यम रूपमा मित्र एवं स्त्रीको सङ्ग गर्नेवाला, शुभकारक हुन्छन्, वैश्य वर्ण एवं शिथिल शरीरवाला, अलिकति बढी अल्छी हुन्छन् क्या यिनीहरू वृष राशिका जातकहरू। सकभर चाहिँ मेरै ओछ्यानमा खाना ल्याइदिए हुन्थ्यो भन्ने खालका हुन्छन् वृष राशिका मान्छे, हो कि होइन भन्नु त? तपाईँ पनि वृष राशि हो भने आफैलाई सम्झिँदै हुनुहुन्छ होला नि, अलिकति कसैले काम नअराइदियोस्, मैले भनेको चिज सबैले मानिदियोस्, हैन, यो खालको स्वभाव हुन्छ। आफ्नो गल्ती अथवा आफ्नो कमी कमजोरी अत्यन्त छिटो यिनीहरूले स्वीकार गरिहाल्छन् वा भनौँ आफै झुकेर जाने स्वभाव हुन्छ। आफ्नो गल्ती नभए पनि यिनीहरूमा एउटा दया हुन्छ, करुणा हुन्छ, प्रेम हुन्छ। यति छिटो प्रेम हुन्छ कि जोसँग पनि प्रेम बसिहाल्छ क्या। त्यो भएर अलिक कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल your self. अनि यिनीहरू त्यसै पनि स्वतः रूपमा अत्यन्तै दयालु हुन्छन्। कोही कोही बेला त यति दयालु भइदिन्छन् कि दया नगर्ने ठाउँमा पनि दयालु भइदिन्छन्। आफ्नै बुढी त छोडिदिउँ छोडिदिउँ, आफ्ना बुढा त छोडिदिउँ छोडिदिउँ, अर्काका बुढा अर्काकी बुढीलाई पनि बढी नै दया गरिदिन्छन् र फस्न पुग्छन्। त्यो भएर त्यसमा चाहिँ विचार गर्नुहोस् है। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशिको जातकहरू ध्यान दिएर सुन्नु होला है। यो वायु तत्त्वको ग्रह मानिन्छ। वायु तत्त्व, यो पञ्चतत्व ग्रह पनि पञ्चतत्वले युक्त छ। यो चाहिँ वायु तत्त्वको हो हैन। पश्चिम दिशाको स्वामी हो। यो चाहिँ सुगाको चाहिँ हरियो वर्ण हुन्छ। त्यसै पनि हामी बुधलाई पूजा गर्नु पर्यो भने हामी हरियो फुल अक्षता चढाएर पूजा गर्दछौँ हैन। मिथुन राशिको स्वामी के हो? बुध हो। त्यो कारणले गर्दाखेरि दोस्रो दुई चरणवाला हुन्छ। यो पुरुष जातिको रूपमा मानिन्छ। दुईटा स्वभाव हुन्छ यसको, अलिकति चर स्वभाव र अचर स्वभाव हुन्छ है, स्थिर स्वभाव हुन्छ यो। अनि त्यसै गरेर विषमोदय उष्ण स्वभाववाला अनि मध्यम प्रजा एवं मध्य स्त्री प्रसङ्ग गर्नेवाला यो जाति मानिन्छ। वनचरी मानिन्छ। शूद्रवर्ण महाशब्दकारी सुन्दर दिवावली दिउँसोमा अत्यन्त बलवान, कुनै पनि काम गर्दा चाहिँ दिउँसो गर्ने, अलिकति बढी रिसा हुन्छन्, कुरो नबुझिकन झड्याङ्ग गरिहाल्ने बानी क्या तपाईँको, त्यसलाई चाहिँ अलिक कन्ट्रोल गर्नुहोस् न। तपाईँको अलिकति बढी कुरा बुझ्नुहोस्, नबुझिकन हतारमा निर्णय गरिहाल्ने, हतारमा बोलिहाल्ने, हतारमा कुनै पनि काम गरिहाल्ने, जसको कारणले गर्दा तपाईँ नै दुःख पाउने, जसको कारणले गर्दाखेरि अलिकति बढी कष्ट हुने, यताबाट जाउँ भनौँ उताबाट घुमेर जान मन लाग्ने, अलिक उल्टो उल्टो काम गर्नुहुन्छ क्या तपाईँ। त्यो भएर अलिकति सुल्टो काम गर्नतिर लाग्नुहोस् अनि अरूको कुरा सुन्ने बानी बसाल्नुहोस्। त्यसै पनि बुध होइन, बुध हो, त्यसै पनि चाहिँ नि यो दुई स्वभावको छ। तपाईँको बानीको बारेमा तपाईँलाई पनि थाहा छैन, एकछिनमा एक सेकेन्डमा मुड अफ छ, उता ताप्लेजुङतिरको मौसम जस्तो नि, हिमालतिरको मौसम जस्तो, एकछिनमा हुस्से लाग्यो, एकछिनमा फेरि टिलिक्क घाम टल्किहाल्ने होइन। त्यो भएर अलिकति विचार पुर्याउनु होला है। तपाईँ अलिकति कुरोप्रतिको छिटो रिसाइहाल्ने, छिटो झनक्क गरिहाल्ने, तर अति दयालु, अति नै कोमल मनको, कोमल हृदयको, सबैलाई आशीर्वाद दिनेवाला, तर रिस उठेको बेला भने सबै कुरा निस्किन्छ मुखबाट, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है। र विशेष गरेर बुधको ध्यान उपासना गर्नुपर्छ, गणेशजीको पूजापाठ गर्नुपर्छ तपाईँले ल। त्यसै गरेर तपाईँलाई चाहिँ नि देश विदेश शुभ शुभ नै हुन्छ। मिथुन राशिको जातकहरूलाई काम गर्ने कुरामा हडबडाउने बानीले मात्रै बिग्रिने हो, त्यसमा केयर गर्नुहोस्। त्यसै गरेर अब लागौँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि आफैमा पनि स्वामी चन्द्रमा हैन, चन्द्रमा स्वामी रहेको जाति मानिन्छ। यो स्त्री जातिको राशिको रूपमा मानिन्छ भने धेरैवटा पाउ भएको यसलाई मानिन्छ। सेतो रङको, अलिअलि अलिअलि मात्रै रातो वर्ण भएको अनि बहुत धेरै सन्तानवाला यो ग्रहलाई मानिन्छ, यो राशिलाई मानिन्छ। अति स्त्री प्रसङ्गी। अब कर्कट राशिका मान्छेहरू यति रोमान्टिक हुन्छन् नि, यति रोमान्टिक हुन्छन्, घरकी श्रीमती पनि मक्ख पारेर राख्छन्, बाहिरकी गर्लफ्रेन्ड पनि मक्ख पारेर राख्छन्। सबैलाई मक्ख पारेर राख्न सक्ने ताकत त तपाईँमा दह्रो छ बा। त्यो भएर अलिकति जोगिनु, फस्यो भने त फस्यो नि त। शनि फेरि एकदम यसरी बसेर हेरिरहेको हुन्छ तपाईँलाई, पख मेरो दशाको पालो आओस् न, उल्काको पालो आओस् न भनेर बस्छ। त्यो भएर त्यति बेला तपाईँलाई जेल नेल मुद्दा मामिला कोर्ट कचेरी यावत झन्झटमा पारिदिन्छ। त्यसै पनि तपाईँको चन्द्रमा कमजोर छन् भने तपाईँ डिप्रेसनमा जाने पक्का हो, एन्जाइटी हुने पक्का हो, तपाईँलाई माइग्रेन हुने पक्का हो, चिसोबाट समस्या पक्का हो, तपाईँलाई चाहिँ नि पेटसँग सम्बन्धित समस्या पक्का हो। विशेष ध्यान राख्नुहोस् ल, विशेष ख्याल राख्नुहोस्। बहुत सन्तानवाला, अति स्त्री प्रसङ्गी, धेरै चरण भएको, चर स्वभावको, जल राशि, जलचरी हैन, समुदाय, ब्राह्मण वर्ण, रातमा बलवान। यी राशिले के गर्नुपर्छ? रातमा व्यापार बिजनेस काम गर्नुपर्छ। यो राशि भनेको उत्तर दिशाको स्वामी हो। तपाईँ बसेको ठाउँबाट उत्तर दिशातिर गएर तपाईँले काम गर्नुपर्छ। कर्कट राशिका मान्छे राम्रा हुन्छन्, उज्याला हुन्छन्। विशेष गरेर अनुहारको भागमा एउटा कोठी अनिवार्य या जन्मदाग केही न केही भएको हुने खालका हुन्छन्। गुप्त अङ्गहरूमा पनि कोठी वा केही दागहरू हुने हुन्छन् कर्कट राशिका व्यक्तिहरू हैन, चाहे त्यो स्त्री हुन् या पुरुष हुन्। त्यो कारणले कर्कट राशिका जातक शिवजीको बडो ध्यान गर्नुहोस्, बडो उपासना गर्नुहोस्। ओम सोम सोमाय नमः यो मन्त्रको जाप प्रत्येक दिन सोमबार विशेष गर्नुहोस् है त। त्यसै गरेर लागौँ पाँचौँ राशि सिंह राशितर्फ। सिंह राशि हुने जातकहरूको कस्तो छ त? यो सिंह राशि भनेको आफैमा राशि स्वामी सूर्य हो। पुरुष जाति हैन, पुरुष हो, स्थिर संज्ञक मानिन्छ। अग्नि तत्व आगो, दिउँसो बलवान हुन्छन्, पीत वर्ण पहेँलो वर्णको, कान्तिहीन हुन्छन्, अनि पित्त प्रकृतिको हुन्छन्, उष्ण स्वभाव, पूर्वको स्वामी मानिन्छ, पुष्ट शरीर हृष्टपुष्ट, 4 चरणवाला यिनीहरू हुन्छन्, चारवटा पाउ हुन्छ भने समउदय, महाशब्दकारी, अल्प सन्तानवाला, अल्प स्त्री प्रसङ्गवाला, पर्वतचारी, क्षत्रिय वर्ण, क्रूर स्वभाव, धूम्र वर्णवाला, पित्त र पहेँलो र धूम्र वर्णवाला यिनीहरू हुने गर्दछन्। अब सिंह राशिको विषयमा जान्नुपर्दा हामीले अग्नि तत्व त्यसै पनि सूर्य हो, सूर्य आफैमा ग्रहको राजा। अब सूर्य राजा भइसकेपछि अरूसँग झुक्ने कुरै भएन। यी राशिहरूले कहिले पनि जीवनमा मैले गल्ती गरेको छु भनेर प्रायश्चितै गर्दैनन्। उनीहरू गल्ती पटक पटक दोहोऱ्याउँछन्, पटक पटक गर्छन्, उनीहरू नै गल्ती गर्छन्, तर कहिले उनीहरूले आफ्नो गल्तीको महसुस गर्दैनन्। अहङ्कारी हुन्छन्, अत्यन्तै घमण्डी हुन्छन्, अत्यन्तै क्रोधी हुन्छन् अनि अत्यन्त मांस मदिरा प्रियवाला हुन्छन्। धेरैको कुण्डलीमा सूर्यको अवस्था हेरेर त्यो कम पनि हुन सक्छ, तर अत्याधिक चाहिँ मांस मदिरा प्रिय हुन्छन्। माछा मासु एकदम मन पराउने, मदिरा मन पराउने, हैन? त्यसै गरेर चाहिँ नि कुनै पनि प्रकारको लत त यिनीहरूलाई लागेकै हुन्छ क्या, चाहे त्यो सिगरेट होस्, चाहे रक्सी होस्, चाहे मासु होस् या जेसुकै होस्, यिनीहरूको लत हुन्छ। दाँतमा समस्या, आँखामा समस्या, पेटमा अनिवार्य समस्या यी राशिका व्यक्तिहरूको हुने गर्दछन् भने यिनीहरू थोरै रातो रातो वर्णका हुने गर्दछन्। यिनीहरू त्यसै पनि चाहिँ नि न्याय प्रेमी पनि हुने गर्दछन्, अरूलाई न्याय गर्नुपर्छ भन्ने किसिमको हुन्छन्, तर आफू भने सधैँ अन्याय नै गरिरहन्छन्। त्यो कारणले सिंह राशिका मान्छेहरू सुध्रिनुहोस्। साथीहरू, लागौँ छैठौँ राशि कन्या राशितर्फ। कस्तो रहेको छ त कन्या राशि हुने जातकहरूको लागि? कन्या राशि आफैमा स्त्री जाति बुध यसको स्वामी रहेको छन्, चर र स्थिर दुईटा स्वभाववाला भएको, पहेँलो वर्ण, दक्षिण दिशाको स्वामी, दोस्रो पाउवाला, रातमा बलवान हुने गर्दछन्, वायु एवं शीत प्रकृतिको हुन्छन्, समउदय भूमि राशि, अखण्ड शब्द बोल्नेवाला हुन्छन्, शुभ भूमिमा विचर्नेवाला, वैश्यवर्ण, कान्तिहीन हुन्छन् अनि चाहिँ अल्प सन्तानवाला यिनीहरू हुने गर्दछन् भने यसलाई हामी शुभ राशिको रूपमा लिने गर्दछौँ। त्यसै पनि अत्यन्तै दीर्घसूत्री हुने गर्दछन् कन्या राशिका जातकहरू। भविष्यको बारेमा धेरै सोचेर मात्रै काम गर्ने, हतारमा निर्णय नगर्ने, अलिकति बढी रोमान्टिक यिनीहरू हुन्छन्। यिनीहरूमा चाहिँ विशेष गरेर स्त्री अथवा पुरुष, तपाईँ कन्या राशिको केटा हुनुहुन्छ भने तपाईँका केटी साथी धेरै छन्, तपाईँ कन्या राशिको केटी हुनुहुन्छ भने तपाईँका केटा साथी धेरै छन्। अपोजिट लिङ्गीसँग बढी मित्रता गाँसिदिन्छ भने केटी केटी वा केटा केटामा धेरै सम्बन्ध यसले हुन दिँदैन। त्यो कारणले कन्या राशिका मान्छेहरू कोही कोही बेला अलिकति बढी नै रोमान्टिक हुँदै जाँदाखेरि चिप्लिन्छन् क्या, जोगिनुहोस् न, अलिकति बढी नै सोच्न थाल्छन्, अलिक बढी नै माया प्रेममा डुबिहाल्छन्, यति भावुक हुन्छन्, कवि नै भइदिन्छन्, लेखकै भइदिन्छन्, साहित्यकारै भइदिन्छन्, यति मिठो लेख्छन्, यति मिठो बोल्छन्, यिनीहरूले सबैलाई खुसी बनाएर राख्न सक्ने क्षमता कन्या राशिका जातकहरूमा हुने गर्दछ। त्यसै गरेर सातौं राशितर्फ जाउँ, तुला राशि। पुरुष जाति पश्चिमको स्वामी, हैन, पश्चिम दिशामा शुभ, बहुरङ्ग वर्ण, समउदय, उष्ण प्रकृतिको तपाईँ हुनुहुन्छ भने वायु तत्व, सुन्दर हुनुहुन्छ तपाईँ। अनि त्यसै गरेर बाणीमा अलिकति लगाम लगाउनुपर्छ, तपाईँले बोल्दा बोल्दै अलिकति कुरो बिग्रिन्छ। वनचारी, अल्प सन्तानवाला, शूद्र वर्ण, अलिकति रिसा स्वभावको पनि हुनुहुन्छ, अलिकति शौखिन स्वभावको पनि हुनुहुन्छ, दिउँसोमा शुभ कुनै पनि काम गर्दा, दुई चरणवाला, समअङ्गलयुक्त शिथिल शरीर, अलिकति बढी अल्छी, अत्यन्तै बढी सुखिन, अत्यन्तै बढी भोगी, शारीरिक सुख भौतिक सुखको अत्यन्तै धेरै भोग गर्नुपर्ने, अत्यन्तै धेरै सुख भोग गर्नुपर्ने, मिठो खानुपर्ने, राम्रो लाउनुपर्ने, टक्क ठाँट पल्टेर हिँड्नुपर्ने, गोजीमा 2 रुपियाँ नहोस् यस्तो देखाइदिने कि मानौ तपाईँसँग 2 अरब छ। कोही कोही बेला त तपाईँको दान गर्ने बानीको कारणले तपाईँ बिग्रिनुहुन्छ, तपाईँ दान गर्न थाल्नुहुन्छ, तपाईँ दया गर्न थाल्नुहुन्छ अरूलाई। तपाईँको सबैभन्दा मेन प्रब्लम तुला राशिको अरूलाई खुसी बनाउने बानी। तपाईँ जब खालि अरूको बारेमा सोच्नुहुन्छ, कसरी हुन्छ अरूलाई खुसी बनाऊ, परिवारलाई खुसी बनाऊ, आफन्तलाई खुसी बनाऊ, श्रीमतीलाई खुसी बनाऊ, श्रीमानलाई खुसी बनाऊ या वरिपरिका मान्छेलाई खुसी राख्नु तपाईँको सबभन्दा मेन प्रब्लम। अनि तपाईँ धेर दयालु, धेर ओपन, खुल्ला हृदयको हुनुभयो तुला राशिका जातकहरू, जसको कारणले गर्दा पटक पटक तपाईँको चाहिँ के हुन्छ त, तपाईँलाई मान्छेले प्रयोग गर्छन्, तपाईँबाट फाइदा उठाउँछन्, तर तपाईँले त्यो बुझ्नुहुन्न। अन्तिममा तपाईँ निर्णय लिनुहुन्छ, ढिलो निर्णय लिनुहुन्छ, समयमा निर्णय लिन नसक्नाले जीवनमा दुःख पाउनुहुन्छ। तर शुक्रको प्रभावले तपाईँलाई जीवनमा धेरै सफलता, धेरै सुख र धेरै ऐश आराम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विवाहपछि यी मान्छेहरूको विशेष गरेर भाग्य उदय हुने गर्दछ। तुला राशिका जातकहरू आफैमा भाग्यमानी जातक हुन्। साथीहरू, यो थियो तुला राशि। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ। वृश्चिक राशि स्वामी मङ्गल। अघि नै मङ्गलको बारेमा भनिसके, किनभने मेष राशिको स्वामी पनि मङ्गल नै थिए। स्थिर, त्यसै गरेर यहाँनिर के भन्छ त भन्दाखेरि स्थिर शीतस्त्री जलमुक्त रेशो निशारवोनो बहुपात कफी च समोदयो वारी चरोति सङ्ग प्रजः शुभ स्निग्ध तनुर द्विजोली भनेको छ। यो स्त्री जातिको मानिन्छ। जलतत्व उत्तरको स्वामी, रातमा बलवान, शब्दरहित, धेरै पाउ भएको, कफ प्रकृति, समउदयी, जलचरी, बहुत सन्तान एवं बहुत स्त्रीसँग सङ्ग गर्नेवाला, सम्बन्ध राख्नेवाला, शुभ हुन्छ, सुन्दर शरीरवाला, ब्राह्मण वर्णको मानिन्छ यसलाई। अब वृश्चिक राशिका जातकहरू हेर्नुहोस् है, यहाँ के भन्यो त भन्दा जलतत्वको भन्यो, तपाईको तत्व जल हो, कफ प्रकृतिको हुनुहुन्छ तपाईको सन्तान एवं बहु स्त्री सङ्ग गर्नेवाला भन्नाले चाहिँ तपाई पुरुष हुनुहुन्छ भने स्त्री, स्त्री हुनुहुन्छ भने पुरुष। अत्यधिक धेरै छिटो तपाईमा काम वासनाले जन्म लिन्छ, जसको कारणले गर्दा तपाई फस्ने सम्भावना प्रबल हुन्छ। जोगिनु पर्यो। रिस अलिकति कडा हुन्छ तर भाग्यमानी हुन्छ नि जातकहरू। रिस कडा भए पनि अलिकति चाहिँ भनौँ न छिटो रिस मरिहाल्ने, थोरै स्वार्थी स्वभावका पनि यिनीहरू हुने गर्दछन्। अलिकति लोभी क्या, सकभर साथीको गोजी गोजी खर्च गरिदिउँ, आफ्नो गोजी गोजी ननिकालौँ भन्ने खालका हुन्छन्। अलिअलि खर्च गर्नुहोस् न, आफ्नो पनि गर्नुपर्छ। त्यसै गरेर राम्रो हुनुहुन्छ हेर्दाखेरि, टक्क रातो रातो वर्णको होइन, टक्क मिलेको, बाक्लो कपाल भएको, सुन्दर हुनुहुन्छ। तर के गर्नुहुन्छ, तपाईको लोभ र तपाईको ईर्ष्या, तपाईको अहंकार, तपाईको क्रोधको कारणले गर्दा तपाईलाई सबैले घृणा गर्न सक्छन् है। विचार गर्नुहोला। तपाईले अलिकति खुल्ला हृदय बनाउनुहोस्, तपाई अलिकति सोच्नुहोस्। तपाई दयालु त हुनुहुन्छ, नहुने होइन, तर तपाईको दयाको फेरि के गर्छन् त मान्छेले बढी उपभोग गरिदिन्छन्। त्यो कारणले गर्दाखेरि तपाईको कुण्डलीमा मङ्गल खराब छ, राहु या केतुसँगको युति छ भने त तपाईको चाहिँ यौन जीवन, पारिवारिक जीवन, गृहस्थ जीवन तहस नहसै हुन्छ। श्रीमती अथवा श्रीमानसँगको सम्बन्ध तपाईको बिग्रिएर जाने सम्भावना प्रबल हुन्छ। समग्रमा मध्यम भाग्यमानी राशिको रूपमा मानिन्छ यसलाई। त्यसै गरेर लागौँ साथीहरू धनु राशितर्फ। नवौं राशि धनु राशि कस्ता हुन्छन्? यो पुरुष जाति हो। मेषे च सिंहे धनु पूर्व भागे, यो धनु राशि भनेको पूर्वको स्वामी हो। कुनै पनि काम गर्दा पूर्वतिर गएर गर्नुहोस्, दिउँसोमा बलवान हुन्छ। स्वर्ण वर्ण भनेको, स्वर्ण भनेको पहेँलो वर्ण है। धनुको स्वामी के हो? बृहस्पति। बृहस्पति कस्ता छन्? पहेँलो छन्। पर्वतचारी, समुदय, घोर शब्दकारी, दृढ शरीर, कान्तिरहित, पहेँलो वर्णको, क्षत्रिय वर्णको, उष्ण स्वभाव, पित्त प्रकृति, अल्प सन्तान एवं अल्प सुख भोगी, चर स्थिर दुईटा स्वभाव भएका, दुई चरणवाला, अग्नि तत्व, क्रूर स्वभाववाला हुन्छन्। धनुराशिका मान्छेहरू इगोइस्ट हुन्छन् क्या, अत्याधिक धेरै इगो लिने अनि डिप्रेसनमा छिट्टो जाने। तपाईको कुण्डलीमा बृहस्पतिको अवस्था खराब छ भने तपाईको जीवनमा पढाइसँग सम्बन्धित समस्या धेरै आउँछन्, शिक्षासँग सम्बन्धित, तपाईलाई हड्डीसँग सम्बन्धित समस्या, हातखुट्टाहरू भाँचिने वा चोटपटक लागिरहने समस्याहरू बढी हुन्छन्। धनुराशिका जातक खुल्ला हृदय बनाउनुहोस्। अलिकति बढी इगोइस्ट हुनुहुन्छ, सानो सानो कुरो मनमा लिएर त्यसले आफूभित्र रोग उत्पन्न गराउनुहुन्छ तपाईँ। त्यो भएर छोडिदिनुहोस्, डिलिट, सबै कुरा डिलिट गरिदिनुहोस् अनि ड्याम केयर, कसैलाई मतलब नदिनुहोस्। तपाईँको जीवन सुखद हुनेछ, राम्रो हुनेछ। अरूलाई खुसी बनाउनतिर नलाग्नुहोस्। अलिकति बढी अरूको बारेमा सोच्ने, अरूको बारेमा ध्यान गर्ने हुनुहुन्छ तपाईँ। तपाईँ दयालु पनि हुनुहुन्छ, तपाईँ सबैलाई दया गर्ने किसिमको हुनुहुन्छ। त्यसै पनि तपाईँ विद्वान हुनुहुन्छ, तपाईँले कम पढेको भए पनि तपाईँमा चाहिँ नि एक खालको प्राकृतिक ज्ञान धेरै हुन्छ हैन, क्षमतावान हुनुहुन्छ तपाईँ, तर यो स्वभावको कारणले पछि पर्नुहुन्छ है धनुराशि। ठिक छ नि? ओके, त्यसो भए यति कुरा ध्यान राख्नुहोस् है त। त्यसै गरेर साथीहरू लागौँ जातकहरू दशौं राशि मकर राशि। यो स्त्री जाति, दक्षिण दिशाको स्वामी चर संज्ञक, भूमि तत्व, अर्ध शब्दकारी, पिङ्गल वर्ण, कान्तिरहित, सौम्य, भूमिचारी हुन्छन्, शीतल स्वभाव, स्वल्प सन्तान, वात प्रकृति, रात्रि बलि, चार चरणवाला, विषमोदय, वैश्यवर्ण, शिथिल शरीरवाला हुन्छन्। त्यसै पनि यिनीहरू रोमान्टिक हुन्छन् मकर राशिका मान्छेहरू हैन। यिनीहरू यसरी यति बोल्छन्, यिनीहरू बोलेको बोले गर्छन् क्या, अनि बोलेर मान्छेलाई कन्भिन्स गराउँछन्। अत्यन्त रमाइलो गर्नुपर्ने, नाच्नुपर्ने, गाउनुपर्ने, उफ्रिनुपर्ने, झुम्नुपर्ने, मिठो खानुपर्ने, राम्रो लाउनुपर्ने, टक्क घुमेको घुमै गर्नुपर्ने, दयालु पनि अति दयालु क्या, यति साथीभाइ बनाउँछन् नि यिनीहरूले, यति साथीभाइ बनाउँछन्, तर स्वार्थी, आफ्नो स्वार्थको लागि मात्रै बनाउँछन्। आफ्नो स्वार्थ पुरा भयो, ए अब त्यसलाई त के वास्ता गर्नु, छोडिदिउँ भन्नेतिर लागिहाल्छ यिनीहरूको विचार। त्यो भएर यिनीहरूसँग व्यावहारिक सम्बन्ध भने धेरै मान्छेको राम्रो हुँदैन। यिनीहरूसँग एकछिन भेट्दा, एकछिनमा अथवा 2-4 दिन सँगै बस्दा रमाइलो छ, मान्छे रमाउँछ, नाच्छ, गाउँछ, अत्यन्त कामुक स्वभावको, अत्यन्त स्त्री पुरुष प्रसङ्गी हुन्छन्। यिनीहरूको मन यति चञ्चल हुन्छ, यति चञ्चल हुन्छ कि मानव स्वयं कृष्ण नै यिनीहरू नै हुन्। त्यो कारणले मकर राशिका मान्छेहरू प्लिज कुल डाउन, अलिकति कन्ट्रोल गर्नुहोस् ल, नत्र चाहिँ गइन्छ फेरि। त्यो कारणले गर्दा कुनै कुनै जीवनमा यस्तो समय आइदिन्छ जसको कारणले गर्दा चरित्र इत्यादिको कुराहरूमा पनि ठुल्ठुलो दाग लाग्न सक्छ, त्यसमा विचार पुर्याउनुपर्छ है मकर राशि। ओके, ल त्यसो भए लागौँ दोस्रो अन्तिम राशि कुम्भ राशितर्फ। कुम्भ राशि हुने जातकहरू पुरुष जातिको यो राशि मानिन्छ भने यो पश्चिमको स्वामी हो, पाउहीन हुन्छ, चरणहीनवाला, दिउँसोमा बलवान, स्थिर राशि, बहुरङ्ग वर्ण, वनचारी, स्त्री सन्तति मध्यम हुन्छन्। त्यसै गरेर वायु तत्व सुन्दर हैन, उष्ण स्वभाव चाहिँ, त्यसै गरेर अर्धस्वरवाला, वात पित्त कफ प्रकृति हैन, शूद्र वर्ण, विषमोदयी, क्रूर एवं शिथिल शरीरवाला हुन्छन्। अब कुम्भ राशिको जातकको विषयमा मैले कुरा गर्नु पर्दाखेरि यिनीहरूको हडबडी नै गडबडी हो। हतारमा यति आत्तिन्छन् यिनीहरू, यति आत्तिन्छन्, केही अलिकति छिस्लिक्क भयो भने आत्तिहाल्ने क्या, अलिकति नाटक गर्ने स्वभाव हुन्छ यिनीहरूको, जे कुरा पनि अलिकति बढी ड्रामा भइहाल्छ क्या यिनीहरूको, ओभर एक्ट भइहाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कुम्भ राशिका जातकहरू जीवनमा पछि गएर विशेष गरेर मान्छेहरूको प्रिय हुन सक्दैनन् क्या। त्यो कारणले गर्दा कुम्भ राशि हुने जातकहरूले विचार पुर्याउनुपर्छ, ध्यान पुर्याउनुपर्छ। हतारमा निर्णय गर्ने बानी, नसोचिकन बोलिदिने बानी हैन, त्यसै गरेर अरूको उरालाइमा लाग्दिने बानी, अरूको उकासाइमा लाग्दिने बानी तपाईँको सबैभन्दा ठुलो चाहिँ कमजोरी हो। त्यसमा कन्ट्रोल गर्नुहोस्। घरको कुरो बाहिर सुनाउँदै हिँड्ने बानी, त्यो कुरालाई कन्ट्रोल गरिदिनुहोस्, शुभ हुनेछ, राम्रो हुनेछ। त्यसै गरेर लागौँ अन्तिम राशि मीन राशितर्फ। कस्तो छ त मीन राशिको विषयमा के छ त? यो स्त्री जातिको राशि मानिन्छ, जल तत्त्वले युक्त मानिन्छ, रातमा बलवान मानिन्छ, कफ प्रकृतिको मानिन्छ, शब्दरहित। अनि त्यसै गरेर न्यौला भनेको तपाईँ न्यौलाको समान वर्ण भएको दोष दुई स्वभाव, दुवै चरित्रका हुन्छन् यी व्यक्तिहरू। यता पनि ठिक्क उता पनि ठिक्क, यता पनि लपक्कै उता पनि लपक्कै भन्छ नि, एउटा गीत छ नि त्यस्तै क्या ठ्याक्कै हैन। जलचरी हुन्छन्, सुन्दर हुन्छन्, त्यसै गरेर अधिक सन्तान एवं स्त्रीयुक्त हुन्छन्, उत्तरको स्वामी मानिन्छ, विषमोदय शिथिल अङ्गवाला हुन्छन्। अलिकति बढी रोग व्याधिले दुःख दिन्छ, जोइन्ट पेन, हड्डी नसासँग सम्बन्धित समस्या, टाउको समस्याले अलि बढी दुःख दिन्छ। दयालु पनि हुन्छन् तर अति क्रोधी हुन्छन्, अत्यन्त रिसा हुन्छन्। यिनीहरूले जीवनमा आफ्नो रिसको कारणले सायद तपाईँ मीन राशिको भने धेरै कुरा तपाईँले गुमाइसक्नुभयो, कति 30 वर्ष पुग्नुभयो, 25 वर्ष पुग्नुभयो, त्यसमा धेरै कुरा तपाईँले गुमाउन थालिसक्नुभयो। त्यो भएर रिसलाई कन्ट्रोल गर्नुहोस्। अनि यो जुन यो दोचारे स्वभाव अलिअलि छ नि, यसलाई पनि कन्ट्रोल गर्नुहोस्, नत्र बर्बाद हुन्छ है। स्वार्थी हुन्छन् क्या मीन राशिका मान्छेहरू नि, अलिकति बढी स्वार्थी, आफ्नो स्वार्थको लागि चाहिँ लपक्कै होइन भने चाहिँ अलिकति बढी उता थपक्कै हुन्छन्। त्यो भएर विचार पुर्याउनुपर्छ मीन राशिका जातकहरूले। यिनीहरू परिवारप्रति, आमा बुवाप्रति अत्यन्तै निष्ठावान हुन्छन्, दयालु हुन्छन्, आमा बुवाको सम्मान गर्नेवाला हुन्छन् भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध यिनीहरूको अलिकति बढी खराब भएर जाने सम्भावना प्रबल हुन्छ। किनभने यिनीहरूको बोली नै यस्तो हुन्छ कि मानौ छुरा चलिरहेछ क्या, टक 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 काटिरहेछ, त्यस्तो हुन्छ। त्यो कारणले बोलीमा लगाम लगाउनु, सोचमा अलिकति थोरै फरक दृष्टिकोण डाल्नुहोस्, शुभ हुनेछ, राम्रो हुनेछ। साथीहरू, यो थियो मीन राशिको बारेमा। मैले 12वटा राशिको विषयमा तपाईँलाई जानकारी दिइसकेँ। कस्तो लाग्यो भिडियो कृपया अन्तिमसम्म हेर्नुभयो होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला। नमस्ते, शुभ समय, राधे राधे।